ट्राफिक रोड क्रस गर्नको लागि सिग्नलको वेट गर्न बसिरहेको छौँ हामी। ग्रेट भ्यू देखिरहेको छ यहाँबाट।
मान्य सदस्यहरू
घाम अस्ताउँदैछ, अस्ताउने क्रममा छ, चिसो बढिरहेछ। मालिया सिटी, मालिया बिच, समुद्र एकदमै, सालमिया सिटी, सालमिया बिच एकदमै नजिक छ समुद्र पछाडि भ्यू।
माले आएर सालमिया।
यो मस्जिद भयो। रोड अझ पनि सुनसान भएको छैन। रोड क्रस गर्नको लागि हामीलाई अझै पनि केही समय लाग्छ। अब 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 क्रस गर्नुपर्छ साथीहरू।
ल okay guys,
ल ल ल, no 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 no, रन्केर आएको छ यो गाडी, गाडी रन्केर आएको छ।
आउन हो यहाँ, यो
ल यसलाई यत्तिकै पज गर।
होइन, यसलाई चाहिँ जान दिनु।
Next next next, okay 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 okay, we are good, we are good, we are good.
चाहिने हो नि त यो। गाडी थिएन नि त।
सही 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 बाटो हिँडिरहेको छौँ,
जाने
यहाँ त गाडी नि
सही बाटो हिँडिरहेको छौँ। यल्ला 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 यल्ला, पर्फेक्ट टाइमिङ छ, पर्फेक्ट टाइमिङ छ गाइज।
This is the rock.
आयो केटाहरू आइरहेछ है, भिडियो आइरहेछ है केटाहरू, भिडियो आइरहेछ है।
हो ल ल,
एकदम वाइड एङ्गल आइरहेछ,
बाइकमा थिएन।
वाइट एङ्गल
दुईजनाको आइरहेछ एकदमै।
हो
अँ एकदम आइरहेछ।
भएन तपाईँको
यताबाट बड्डाजीको नि आइरहेछ। अब बड्डाजीलाई एकदम वाइड एङ्गलमा लिइरहेछ।
तर नै होइन, अर्काको त खिच्नुहुन्न कि आफूले खिचेको कि आफ्नै हुनुपर्छ। यता यता
म त यो क्यामेरा खिच्दा खिच्दा रोडमा गइरहेको कि बिच बिच रोडमा।
यसरी हिँडेर अनि हो
कस्तो दामी आइरहेको यार।
मौसम छ उसको रिफ्ल्याक्सन नि त
होइन यो क्यामेरा कस्तो दामी आएको यार।
क्यामेरा
घामको छैन नि त भाडा।
अँ
होइन, क्यामेराको तारिफ भइरहेछ, क्यामेरा सही छ अरे, अरू होइन।
अँ
यो चाहिँ
मलाई भोट दिनुहोस् सबैले। हजुर नमस्कार जनसमुदायहरू,
अँ
ल उहाँलाई
सबैले मलाई भोट हालेर जिताउनुहोस्, मलाई
अँ
केन्द्रीय सदस्य मनोनित गर्नुहोस्।
अँ।
तपाईँलाई हामी पहिला प्रतिनिधि सभा सदस्य बनाउँछौँ,
हो यो
अब फ्रन्ट क्यामेरा देखाउँदैछु म, फ्रन्ट क्यामेरा हजुरहरूलाई। यो फ्रन्ट क्यामेरा। त्यहाँबाट साथीहरू अगाडि, उहाँबाट अगाडि बढिसक्नुभयो। हाम्रो मनोजी, अरू साथीहरू उतातिर बढिसक्नु भयो। ल सही छ, रोडहरू सफा, चिसो बढ्दैछ, साँझ उत्तिकै बढ्दैछ। केही छिनको लागि म मास्क यसो निकालेर फुल फोटो लिने प्रयासमा छु। साथीहरू भ्यू आफै मजा लिनु होला, बोल्नुभन्दा नि हजुरहरू आफै यो दृश्यहरू हेरेर रमाइलो लिन सक्नुहुन्छ। वल्ल मिया मिया। अब हामी हाम्रो बस स्टप एकदम नजिक आइसकेका छौँ। यहाँबाट हामी 66X बसमा गयौँ भने चाहिँ फरवानिया सबैभन्दा छिटो र छोटो समयमा पुग्नेछौँ। यो 66X भयो, यो 66 भयो, 66ले अलिकति लामो समय लगाउँछ, तर
हजुर बस स्टपबाट
66X भेट्यो भने चाहिँ अलिकति चाँडै जान सक्छौँ हामी। यो the Sultan centre TSC, यहाँभित्र चाहिँ हाम्रा सरोजजी चाहिँ काम गर्नुहुन्थ्यो, उहाँलाई भेटियो। उहाँलाई एउटा मोबाइल किनेर ल्याइदिनु भनेर चाहिँ आग्रह गर्नुभएको थियो। उहाँको आग्रहलाई चाहिँ मैले स्वीकारेर एउटा मोबाइल किनेर हस्तान्तरण गरेर दुईवटा मिठो कुराकानी गरेर त्यहाँबाट बिदा भएर बाहिर आयो। अहिले हामी 66X बसलाई कुरेर बसिरहेछौँ।
यहाँबाट
यो चाहिँ मेन रोड हो। यतापट्टि पिज्जा हट छ, यतापट्टि साहब बिल्डिङ छ, अग्लो बिल्डिङ। यहाँ माथि चाहिँ 15 र 66 नम्बरको बस स्टप, बस यो रोडमा आउँछ भनेर यहाँ लेखिएको छ। हाम्रो साथीहरू यहाँ सुन्तला खाँदै हुनुहुन्छ। केही समयको लागि म भिडियो पज गरेर म पनि सुन्तलाको लागि आनन्द लिन्छु। हामीले 66X कुरेको लगभग 5-7 मिनट भइसक्यो। हामी त्यो समयमा सुन्तला पनि खाइसक्यौँ, सबैले दुई दुईवटा सुन्तला। तैपनि अहिलेसम्म 66X यहाँ आइसकेको छैन। एकचोटि चाहिँ 66 नम्बरको बस आएको थियो, त्यो बसमा चाहिँ हामी जाँदाखेरि अलि समय लाग्ने भएको कारणले चाहिँ हामी त्यो बसलाई लिएनौँ। हुन त फेरि अर्को पनि 66 नम्बर लेखेको बस आयो, हुन त्यसमा पनि जाँदा हुन्थ्यो, तर टाइम लामो समय लगाउने कारणले चाहिँ हामीले 66 नै कुरो बसिरहेको छौँ। नेक्स्ट बस चाहिँ 66X आइरहेछ। ल पैसा कोसिस छ, पैसा रेडी बनाएर राखौँ। मैले 66 एक्स चाहिँ गाडी आइसकेको छ। यो हामी जाने बस यही हो, 66 एक्स। ल यसले रोकेन, यसले रोकेन, एउटा त्यसै गयो। 66 एक्स भनेको त्यसले नलिकन गयो, हामीलाई थाहा छैन के हो,
तर पुलिसलाई चाहिँ देखेर डराएको र।
किन रोकेन थाहा छैन। भनेपछि केही समय हामीले फेरि प्रतीक्षा गर्नु पर्ने अवस्था आयो। ल हामी फेरि केही समयपछि भेटौँला साथीहरू। ल हामी थप 5 मिनट हामीले यहाँ कुरेर बसिरहेका छौँ। अहिलेसम्म 66 एक्सको कुनै अत्तो पत्तो छैन। साथीहरू कोही कान कोट्याउन थाले, कोही हेडफोन लगाउन थाले, कोही चाहिँ मोबाइल चलाउन थाले। म चाहिँ यो रोडको पारिपट्टि के कस्तो मलहरू छन् भनेर चाहिँ यसो हेरिरहेको छु। उता अलि अगाडि रहेछ म्याकडोनल्ड्स छ, त्यस पछाडि the garden भन्ने सायद रेस्टुरेन्ट होला। यहाँ ठिक पारिपट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो पिज्जा हट हो। फर्स्ट फ्लोरमा, तल ग्राउन्ड फ्लोरमा चाहिँ सेकेन्ड कप भन्ने छ। एउटा दुई तलाको गाडी अगाडिबाट आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 15 नम्बर गाडी हो। 15 नम्बर गाडी हाम्रो फर्वानिया जाँदैन, त्यही भएर हामी यो गाडीमा चढ्दैनौँ। हामी चाहिँ 66 एक्सलाई नै कुरेर बसिरहेका छौँ। अगाडि फेरि एउटा 66 नम्बर लेखेको रुट बस हाम्रो सामने आइसकेको छ, तर हामी यो बसमा चढ्दैनौँ। हामी अर्को बसलाई कुरेर बसिरहेका छौँ। यो बसले यहाँ रोक्यो, तर हामी यसमा चढ्दैनौँ। अर्को बस आयो। साथी हो, त्यो 66 एक्स हो बटा, त्यो 66 एक्स हो। ऊ त्यो कति हो? 66 एक्स, 66 एक्स। ल ल ल ल ल ल ल, चढ चढ चढ। पैसा कसले दिनु लाग्यो? पैसा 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 दिने मान्छे अगाडि जाउँ। ल ल ल ल ल ल, चढ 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 चढ। ल ल ल, हाम्रो मनोजजी अगाडि चढ्नुभयो, त्यस पछाडि हाम्रो बट्टाजी चढ्नुभयो, खमजी चढ्नुभयो। फाइनली अन्तिममा म चढ्दैछु। ल ल ल ल ल ल, भाडा तिरौँ साथी। कति हो? फरवनी कितना है भैया? 300। चार आदमी के लिए।
चार आदमी के लिए 300।
हाँ, चार आदमी को दे दो। चार आदमी के लिए डिस्काउंट मिलेगा? Thank you, thank you. ल एकदम गाडी फुल बनाउँ। गाडीमा 1 2 जना 3 जना 4 जना 5 जना 6 जना छौँ हामी जम्मा। ल गाडीमा हामी उत्रिसके पछाडि हजुरहरूसित फेरि बाँकी भिडियोहरू सेयर गर्नेछौँ। अहिले केही समयको लागि पज गरौँ। फेरि हामी भिडियो रेकर्ड गरेर गइरहेका छौँ। अगाडि सिग्नल छ, सिग्नल भर्खर खुलेको छ। यहाँबाट हामी अब सायद सिधा जान्छौँ अथवा लेफ्ट जान्छौँ, यो मलाई थाहा छैन। सायद सिधा अगाडि नै जान्छौँ होला, हेरौँ। हामी यहाँबाट लेफ्ट लिन्छौँ सिधा, होइन? ड्राइभरजीले चाहिँ लेफ्ट लिनुभयो यहाँबाट सिधा अगाडि। अगाडि मस्जिद पनि देख्न सकिन्छ। यो ठिक राइट साइडमा मस्जिद छ यहाँनिर। क्यामेरामा अलिक त्यति कैद राम्रोसित कैद हुन सकेको छैन। मस्जिद छ यहाँ राइट साइडमा, मस्जिद भयो। अगाडि रोड सुनसान सफा हराभरा रोडहरू देख्नुहुन्छ तपाईँहरूले। अहिले कुवेतको टाइम अनुसार 4 बजेर ठ्याक्कै 40 मिनट जान लागेको छ। फेरि अघिल्लो बस स्टप, ओ तपाईँहरूले क्यामेरामा देख्नुभयो होला, यो सिग्नलको ठिक अगाडिपट्टि बोलिभर्ड बेलोन ग्राउन्ड, बेल रुम, बल रुम, सालमियाको बोलिभर्ड पार्क हो। यहाँभित्र हामी घुमेर आइसकेका छौँ। धेरै नै रमाइलो ठाउँ छ। यदि तपाईँहरूलाई चाहिँ एक दिनको लागि कुवेतमा घुम्ने ठाउँ कहाँ छ भनेर तपाईँहरूलाई यस्तो इच्छा छ भनेदेखि, जान्ने इच्छा छ भनेदेखि यो ठाउँ चाहिँ साह्रै नै रमाइलो ठाउँ हो घुम्नको लागि। तपाईँहरू फरौनियाबाट चाहिँ 66 एक्सको गाडीमा आउँदा नि हुन्छ, अथवा 66 नम्बरको गाडी, दुवै जुन गाडी चढेर आउँदा पनि यसमा मजाले चाहिँ यहाँसम्म आउन सजिलो हुन्छ। तपाईँहरूलाई त्यसको पैसा लाग्छ, 300 फिल्स लाग्छ कुवेती पैसा। र बाँकी कुराहरू मैले भन्नुभन्दा नि तपाईँहरूले चाहिँ भिडियो हेरेर चाहिँ मनोरञ्जन गर्नुहोला।
एउटा कुरा मैले याद नगरेको, यो टप राइटमा चाहिँ अहिलेको कुवेतको टाइम अनुसार ठ्याक्कै 4:40 गएको भनेर देखाइरहेको छ। मैले चाहिँ भर्खर नोटिस गरेँ। सिग्नलमा आइपुगेको छौँ, केही समय ब्रेक लियौँ र फेरि बाँकी भिडियोहरू हामी रेकर्ड गर्नेछौँ। सिग्नल भर्खर खुलेको छ र हामी आफ्नो गन्तव्यतिर अगाडि बढिसकेका छौँ। अबको सायद टाइम अनुसार मेरो विचारमा 10 देखि 15 मिनटमा फरवानिया पुग्नुपर्ने हो। हेरौँ ठ्याक्कै मैले अब यो बसमा निरन्तर सधैँ ट्राभल गरिरहेको छैन र मलाई एक्ज्याक्ट टाइम पनि कति लाग्छ भन्ने अन्दाज नभएको कारणले 10 देखि 15 मिनट भनेको हो। सायद 15 मिनट पनि लाग्न सक्छ, नभए 20 मिनट पनि लाग्न सक्छ, हेरौँ। पहिलो यात्रा हो सालमियादेखि फरवानिया सम्मको लागि मेरो 66 एक्स नम्बरको गाडीमा। हेरौँ कति समय लाग्छ। तपाईँहरूले अगाडि देखिरहनु भएको छ, फेरि सिग्नल परेको कारणले चाहिँ गाडीहरूको जाम देखिनुहुन्छ। यो साइडमा 3 लेनको गाडी, 3 लेनमा गाडीहरू गुडिरहेको छ। लेफ्ट साइडमा अर्को 3 लेनको गाडीहरू गुडिरहेको छ र सामने तपाईँहरूले ठिक सामने चाहिँ एउटा ठुलो रातो रङको गाडीहरू देखिरहनु भएको छ। त्यो गाडी किन यति अग्लो भनेर भन्ठान्नु भएको होला। यो चाहिँ खासमा कुवेत सरकारले भर्खरै एकदेखि 1.5 साल अगाडि सुरु गरेको यो दुई तल्ले गाडीको सर्भिस सुरु गरेको छ। साह्रै राम्रो छ। तपाईँहरू पनि यदि दुई तल्ले गाडीको चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भनेदेखि मलाई थाहा भएअनुसार चाहिँ 66 नम्बर र 21 नम्बरको गाडी चाहिँ फरवानिया जानको लागि चाहिँ त्यो दुईवटा नम्बरको गाडी चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। साँझको 4:44 गएको छ। ट्राफिक धेरै छ, त्यस कारणले गाडी एकदम छिटो गुडाइरहनु सक्नु भएको छैन हाम्रो चालकजीले चाहिँ। बाटो एकदम साँघुरो छ, सायद हाइवे गइसकेपछि अलिकति छिटो हुनसक्छ। र तपाईँहरू दायाँ बायाँ रोडको दायाँ बायाँ के के देखेको छ त्यसको मनोरञ्जन लिन सक्नुहुन्छ। खासै म आज क्यामेरा लिएर राम्रो भिडियो लिन सकिरहेको छैन, त्यसको लागि एकदम क्षमा माग्दछु, क्षमा प्रार्थी छु। र यो पोजिसनमा बसेर क्यामेरा म नर्मल मोबाइलबाट भिडियो खिच्दा त्यति राम्रो प्रष्ट भिडियो आइरहेको छैन। जे जति भिडियोहरू देख्नु भएको छ त्यसैमा चाहिँ मनोरञ्जन लिएर तपाईँहरूले चाहिँ आनन्द लिन सक्नुहुन्छ दृश्य हेरेर। फेरि एउटा प्यासेन्जर लिनको लागि उहाँले ढोका खोल्नुभयो, गाडी रोक्नुभयो। फेरि सायद सिग्नल छैन, अगाडि बढ्दैछौँ हामी बिस्तारै बिस्तारै। हेरौँ अब कति मिनट लाग्छ। म केही समय पज गरेर फेरि केही समयमा चाहिँ भिडियोलाई कन्टिन्यू गर्छु। फेरि रेड सिग्नल बत्ती बलेको छ, हामी यहाँनिर पज रोकिनेछौँ। बाटो क्रस गर्ने मानिसहरूलाई चाहिँ बाटो क्रस गर्न हामी केही समय दिनेछौँ। सिग्नल पारिपट्टिबाट अर्को गाडीहरू क्रस गर्दैछन्। अहिले एक्ज्याक्टली हामी कुन ठाउँमा आइयो त, लोक ठाउँको नाम त थाहा छैन। अब यो सालमियाभित्रै पर्छ अथवा कहाँ पर्छ थाहा छैन। यतापट्टि मस्जिद छ यो राइट साइडमा,
शेखर को बोल के उसको डबल सीट में डाल दे, तेरा अच्छा मिलेगा।
अलाब्रार टेलर,
अभी तक पैसा कोई भी नहीं आया।
अलाब्रार टेलर
मालूम है नहीं, डबल सीट में राघव का डाला शेखर के बोल के।
देख्नुहुन्छ यतापट्टि। फेरि हामी सिग्नल खुलिसक्यो, अगाडि बढ्छौँ। यतापट्टि हाम्रो बङ्गाली ड्राइभर हुनुहुन्छ, बङ्गलादेशी ड्राइभर।
क्या बोला था, समझ में नहीं आ रहा है।
कहिले हिन्दीमा बोल्दै हुनुहुन्छ, उहाँ मोबाइलमा गफ गर्नुभएको छ, कहिले बङ्गलादेशी भाषामा बोलिरहनु भएको छ।
तो शेखर के पास जा, जाके बोल राघव का डबल सीट के जाना के लिए।
अहिले चाहिँ रोड एकदम सुनसान भएको छ र उहाँको
शेखर बोलेगा वो डबल सीट में जाएगा। बाद में तेरा एक आपका मिलेगा।
ड्राइभिङको गति पनि अलिकति बढाउनु भएको छ र मेरो क्यामेराको चाहिँ अलिकति तलमाथि हल्लिरहेर अलिक प्रष्ट भिडियो आइरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु दर्शकवृन्द।
अभी कोई भी गाड़ी नहीं है।
जे जस्तो भिडियो आइरहेको छ त्यसलाई मनोरञ्जनका रूपमा लिएर तपाईँहरू इन्जोय गर्नुहोला। ठिक छ, कबयानहरू आउनुभयो, एकजना दुईजना। केही समयमा भिडियो पज गरेर फेरि भिडियो कन्टिन्यू गर्नेछु।
तो सीधा डाल के क्या बोला?
तू रुक जा, देख अभी कोई भी नहीं है।
सिग्नलमा लामो समय हामी वेट गर्नु परेको थियो र लामो समयको वेटपछि फेरि हामी अगाडि बढ्दैछौँ।
बाद में भी देख। तू एक बार रिटर्न मार, मैं पुलिस वाला का पास,
यहाँबाट हामी लेफ्ट लिएर फेरि दोस्रो सिग्नल छ जस्तो लागिरहेछ।
पुलिस वाला का पास।
हजुर इन्जोय गर्नुहोस्, घाम अस्ताइसकेको छ। हामी पश्चिमतिर जाँदैछौँ, ठिक पश्चिमतिर।
अभी अनिल कोई भी नहीं है, तू एक बार रिटर्न मार अंदर। हाँ, रिटर्न मारेगा, बाद में फिर देख 10 मिनट बाद में तेरा 10 मिनट बाद में जाएगा, कोई भी नहीं है अभी।
Pero oras-oras na from 6:10 hasta
अभी तक एक दो नहीं है। तो एक बार यूटर्न मार के आ जा, अभी फिर से गाड़ी आएगा, मैं बताएगा तू क्या बताएगा मुझे ना।
फेरि हामी सिग्नलमा परेको छौँ, ट्राफिक सिग्नल।
अभी तक कोई भी नहीं है,
फेरि केही समय यहाँ कुर्नुपर्छ हामी।
इतना गैप लेके।
लाग्दैन मलाई सायद 5 बजीसम्म म फर्वानिया पुग्छु जस्तो लाग्दैन।
हाँ बोलो।
हेरौँ,
हाँ,
फेरि प्यासेन्जर रिसिभ गर्नुको लागि उहाँले बस रोक्नुभयो, नयाँ प्यासेन्जर चढ्नुभयो।
कौन किधर है? वास्तव में
आकाशे पुल, साह्रै राम्रो आकाशे पुल देखियो।
सो जाओ अनिल, ठीक है, सो जा। ओके। ज्यादा गैप दो, ज्यादा गैप, तेरा अच्छा दिन रहेगा, तेरा बचपन अच्छा दिन रहेगा।
साँझको सायद 5 बज्न लागेको भएर होला रोड एकदमै जाम देखिन्छ, एकदमै व्यस्त देखिन्छ, गाडीले भरपुर छ रोडमा।
खाना अभी लेकिन तो 10 मिनट 12 मिनट आएगा गाड़ी
3 लेनको रोड छ, 3 लेनको रोडमा फुल गाडी, यता दाहिनेतिर उता देब्रेतिर फुल रोड छ।
अभी एक केनियन आ रहा है 30 नंबर का ऊपर, इसका गाड़ी कितना आदमी है।
यहाँ माथि देख्नुहुन्छ एकदमै लामो आकाशे पुल।
अरे
यो आकाशे पुलमा मान्छेले पैदल हिँड्ने होइन कि यो पनि गाडीको लागि पुल बनाएको रहेछ।
अरे अरे स्लीपर जा रहा।
सुलभिखेत
देख अभी आरिफ वाला स्लीपर जा रहा है।
30 नम्बरको रोडबाट गयो भने चाहिँ हामी यहाँबाट फाइल जानेछौँ र 4 नम्बरको रोडबाट गयो भने चाहिँ सुलेबिखेत भन्ने ठाउँ जाने रहेछौँ। एक्ज्याक्टली हामी सुलेबिखेत त जाँदै छैनौँ, तर यही रुट हुँदै हामी यहाँबाट फर्वानियातिर चाहिँ अगाडि बढ्दैछौँ। यहाँबाट दुईवटा बाटो आएछ, आउँदैछ अगाडि, त्यहाँ चाहिँ लेफ्ट बाटो लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ। गाडीको स्पिड राम्रै देखिएको छ अहिले, रोड सुनसान जस्तो देखिन्छ, ट्राफिक जाम त्यस्तो देखिँदैन अहिले यहाँनिर आएर। सायद यो रोड चाहिँ अलि अफ the road पर्छ होला, त्यही भएर त्यति धेरै गाडीहरू पनि देखिएन र रोड पनि खाली खाली देखिरहेको छ। त्यस कारणले चाहिँ चालकजीले पनि अलिकति आफ्नो गाडीको गति चाहिँ बढाएर चाहिँ दौडाएर लिएर जाँदै हुनुहुन्छ र जति गाडी दौडाउँदै लाँदै हुन्छ त्यति नै धेरै गाडीको आवाज पनि कानमा आइरहेको छ। अगाडि एकदम सुनसान, आफ्नै गतिमा गाडी अगाडि बढिरहेको छ। दिन चाहिँ सकिएर रात पर्दैछ, मिनट मिनटमा अँध्यारो बढिरहेको छ। रोडको लाइटहरू पनि अन भइसकेको छ। यहाँ माथि आकाशे पुल, थोरै पैदल यात्रीहरू रोड क्रस गर्दै हुनुहुन्छ। हामी निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। साथीहरू भ्यूको इन्जोय गर्नु होला, भ्यू राम्रोसित क्लियर नआए पनि जस्तो जे देखेको छ त्यसैमा मनोरञ्जन लिनु होला। अर्को आकाशे पुल एकदमै नजिकै छ। रोड क्रस गर्न चाहिँ अब हाम्रो नेपालको जस्तो चाहिँ यहाँबाट वारिपारि हिँडेर चाहिँ क्रस गर्नु चाहिँ सम्भवै छैन यो ठाउँमा। त्यही भएर छोटो छोटो दूरीमा चाहिँ तपाईँ रोड क्रसको लागि चाहिँ आकाशे पुलहरू राखिएको छ। सायद यो बस स्टपमा कोही पनि यो गाडीमा चढ्ला जस्तो छैन, त्यही भएर अलिकति स्पिड कम गर्नुभएको थियो ड्राइभरजीले, फेरि आफ्नो स्पिड चाहिँ बढाएर हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
यहाँ अगाडि रहेको छ STC Kuwait, we have cover it all 5G भनेर चाहिँ आफ्नो प्रचार प्रसार गरिरहेको छ। हामी आफ्नो गन्तव्यतिर चाहिँ दौडिरहेका छौँ। रोड अब काहीँ यो अग्लो काहीँ होचो देखिरहेको छ। यहाँ अन्डरपास पनि छ र हामी चाहिँ माथिबाट चाहिँ गइरहेका छौँ अहिले रोडको ठिक माथिबाट। यताबाट अर्को रोड, यो साइडमा राइट साइडमा अर्को रोड छ, लामो फराकिलो रोड छ। हामी ठिक अगाडि बढ्दैछौँ। अगाडि गाडीमा चाहिँ टोयोटा गाडीमा राम्रो सामान लोड गरेर व्हिलचेयरदेखि लिएर कार्टुन बक्समा सामानहरू प्याक गरेर कहीँ सिफ्टिङ गरिरहेको छ गाडीले। र हाम्रो गति केही सुस्त हुँदैछ, सायद अगाडि धेरै गाडीहरू आइरहेका छन्, गति कम हुँदैछ, रोड पनि धेरै व्यस्त हुँदैछ। गुरुजीले चाहिँ कहीँ अलिकति स्पिड गरेर कहीँ अलिकति स्पिड कम गरेर गाडी कुदाउँदै हुनुहुन्छ र हामी चाहिँ यहाँको मनोरञ्जन लिइरहेका छौँ। ठिक अहिले हामी हिँडिरहेको रोडको राइट साइडमा चाहिँ परतिर चाहिँ कुवेत सिटी देख्न सकिन्छ, तर मेरो क्यामेरा चाहिँ ठिक अगाडितिर चाहिँ फर्काएको हुनाले जो यो भिडियो हेर्नु भएको छ त्यो भिडियोमा चाहिँ कुवेत सिटीको दृश्य चाहिँ केही पनि देखिएको छैन। फेरि हामी अलिक उकालो रोडमा माथितिर जाँदैछौँ अनि फेरि तल झर्छौँ। सायद यहाँ अन्डरपास छ होला, त्यसको लागि चाहिँ यो बाटो यस्तो बनाइएको हो। यसलाई चाहिँ ट्राफिक जामलाई चाहिँ कन्ट्रोल गर्नको लागि र सिग्नलमा चाहिँ धेरै गाडी नपरोस् भनेर चाहिँ भन्नको लागि चाहिँ यो ओभरहेड ब्रिज बनाएको छ। निरन्तर हामी आफ्नो गन्तव्यतिर बढिरहेका छौँ। गाडीको स्पिड स्थिर रहेको छ। केही समयदेखि हामी कुनै पनि सिग्नलमा अहिलेसम्म परिरहेका छैनौँ र आफ्नो गन्तव्यतिर दौडिरहेका छौँ। माथि घडीमा देख्न सकिन्छ 4:58 भयो। निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। दुईजना प्यासेन्जर सायद यहाँबाट उक्लाउनुहुन्छ होला, एकजना प्यासेन्जर चढ्नुभयो। फेरि हामी अगाडि बढ्दैछौँ। मैले यो क्यामेरामा भिडियो खिच्न लागेको लगभग 22-23 मिनट भइसकेको छ। 23 मिनट खासमा भिडियो खिच्न मैले सुरु गरेको चाहिँ मैले समुद्रबाट हिँड्न सुरु गर्दाखेरि यो भिडियो खिच्न सुरु गरेको हो। समुद्रबाट फर्क्यौँ, रोडमा आएर केही समय गाडीको प्रतीक्षा गऱ्यौँ। गाडी आउनको लागि थोरै समय लाग्ने भएको कारणले चाहिँ हामीले केही सुन्तलाहरू किनेको थियौँ। त्यो सुन्तला खाँदा खाँदै लगभग हामीले 10 देखि 15 मिनट, मैले अघि नै भिडियोको सुरुवाती समयमा भनेको थिएँ, 10 देखि 15 मिनट मैले यो चाहिँ 66X नम्बरको गाडी कुर्न लागिसक्यो भनेर भनेको अवस्थामा चाहिँ हामीले त्यहीँ बसेर सुन्तला खाएर सबै त्यो सकेर चाहिँ बसेको अवस्थामा केही समयपछि चाहिँ अनिखेर 66X बस आएको थियो। एउटा बस केही समय पहिले आएको थियो, तर त्यो बसमा चाहिँ हामी सफर गर्न सकेनौँ। त्यस पछाडि हामीले दोस्रो बस कुर्नको लागि अझ केही थप समय पश्चात हामी यो बसमा चढेको थियौँ र सायद हामीले अहिलेसम्म यो बस सफर गरेको 15 देखि 16 मिनट भइसकेको हुनुपर्छ। हामी निरन्तर आफ्नो गन्तव्यतिर अगाडि बढिरहेका छौँ। रोड साह्रै नै सफा, रोडको दुवैतर्फ हरिया रुखहरू रोपिएका छन्। हुन त रुखहरू त्यति ठुल्ठुला छैनन्, तैपनि त्यसलाई चाहिँ थोरै डिजाइन दिएर रोडको दुवै साइडमा चाहिँ हरियो रुखहरू रोपेर साह्रै नै राम्रो दृश्य देख्न सकिन्छ।
सायद अगाडि सिग्नल छ, हाम्रो गाडीको गति थोरै कम हुँदै जाँदैछ, अगाडि क्यामेरामा पनि देख्न सकिन्छ। र हामी यहाँ केही समय पज गरेर सिग्नल क्रस भएपछि फेरि भिडियो कन्टिन्यू गर्नेछौँ। केही समयको प्रतीक्षापछि फेरि सिग्नल खुलिसकेको छ। यहाँबाट हामी अब लेफ्ट टर्न लिएर यो आकाशे पुलको अन्डरपासबाट फ्राइडे मार्केटलाई राइट साइडमा छोड्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्दैछौँ। तपाईँहरू ठिक यो पुलको पारिपट्टि देख्न सक्नुहुन्छ ग्रान्ड हाइपर, लुलु, त्यस पश्चात कुवेतको एकदमै विशाल मार्केट फ्राइडे मार्केट देख्न सकिन्छ। सिग्नल खोलेको महसुस भइरहेको छ मलाई। यहाँबाट हामी थोरै गतिमा आफ्नो गन्तव्यतिर अगाडि लागिरहेका छौँ। अगाडिको सिग्नल फेरि रेड सिग्नल भएको कारणले हामी केही समयपछि फेरि हाम्रो आफ्नो भिडियोलाई कन्टिन्यू गर्नेछौँ। हामी अहिले ठिक सिग्नल पास गरिसकेको यो आकाशे पुल क्रस गरिसकेको एरियामा छौँ। कतै सिग्नल छैन, तैपनि एरिया धेरै नै बिजी हुने भएको कारणले चाहिँ यो समयमा ट्राफिक जाम भएको छ। यस्तो कमै देख्न पाइन्छ कुवेतमा। र यो समय अहिले ठिक 5:06 गइसकेको छ। सिग्नल नभए तापनि ट्राफिक जाम, फुल ट्राफिक जाममा परेका छौँ हामी। राइट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो हो फ्राइडे मार्केट भनिन्छ यसलाई। यसमा यो ठाउँमा चाहिँ कुवेतको विभिन्न ठाउँबाट चाहिँ सेकेन्ड ह्यान्ड चिजहरू कलेक्ट गरेर यहाँ ल्याएर बिक्री वितरण गरिन्छ। सँगसँगै सबै सेकेन्ड ह्यान्ड सामग्रीहरू मात्रै होइन कि ब्रान्ड न्यू सामानहरू पनि यहाँ किनबेच गरिन्छ। यो ठाउँमा तपाईँले विभिन्न मलहरू पनि पाइन्छ, ससाना मलहरू, त्यस पश्चात हाइपरका विभिन्न ब्रान्चहरू पनि यहाँ देख्न सकिन्छ। हाइपरको ब्रान्चमा एउटा लुलु हाइपर, अर्को ग्रान्ड हाइपर र म्याकडोनल्ड्सको ब्रान्च पनि छ यहाँनिर। र यहाँ आउनुको लागि चाहिँ यो रोडको राइट साइडमा झरेर यो आकाशे पुलबाट क्रस गर्नुपर्ने हुन्छ। राइट साइडमा नि लेफ्ट साइडमा नि देख्न सकिन्छ, पुरै नै जाम छ, रोडको फुल जाम छ यो टाइममा। र हाम्रो गन्तव्य पुग्नको लागि हामीलाई अझै केही समय लाग्छ। यहाँ चाहिँ एकजना प्यासेन्जर चाहिँ गाडीबाट उत्रिने हुनुहुन्छ, उहाँको लागि गाडी रोकियो। एकजना मान्छे, दुईजना, तिनजना, चारजना प्यासेन्जरहरू झर्नुभयो। अब हामी अगाडि निरन्तर बढिरहेका छौँ। जाम थोरै नै खुकुलो भयो जस्तो महसुस भइरहेको छ मलाई। सायद यो फ्राइडे मार्केटमा धेरै मानिसहरू आवतजावत गर्ने भएको कारणले चाहिँ यो रोड बढी नै जाम हुने जस्तो लाग्छ मेरो विचारमा। म योभन्दा अघिल्लो पटक सायद यो लकडाउनभन्दा अगाडि नै ट्राभल गरेको थिएँ। त्यो समय चाहिँ थोरै अलिकति दिउँसोको समयमा आएको थिएँ। त्यो टाइममा त्यति धेरै जाम थिएन। अहिले यो साँझको टाइम भएर होला धेरै नै जाम देखियो। धेरै प्यासेन्जरहरूले चाहिँ यो गाडीलाई चाहिँ रोक्नुहोस् भनेर त्यहाँ साइडमा अघि इसारा गर्दै हुनुहुन्थ्यो। जाममा परिन्छ भन्ने डरले गुरुजीले चाहिँ कतै नरोकिकन यो गाडीलाई निरन्तर अगाडि लिएर जाँदै हुनुहुन्छ। र हामी आफ्नो गन्तव्यबाट चाहिँ एकदम नजिकै आइसकेका छौँ। मेरो विचारमा अबको 5 मिनटमा हामी हाम्रो रुमतिर, रुम त नभनौँ, हाम्रो बस स्टप, हाम्रो फाइनल डेस्टिनेसन, हामी आफ्नो घर, हाम्रो फरवानिया ब्लक 3 KFC अगाडि चाहिँ उत्रिन्छौँ होला। मेरो विचारमा 5 मिनट लाग्छ। हेरौँ, 5:08 गयो, 5 मिनट भनेपछि लगभग 5:13मा चाहिँ हामी सायद त्यहाँ झर्छौँ कि भन्ने मेरो आश छ। यदि कतै काहीँ सिग्नलमा फसेनौँ भनेदेखि 5:13 अथवा 15सम्ममा हामी रुममा पुग्छौँ। यो आकाशे पुलको पारिपट्टि पछाडिपट्टि चाहिँ ठ्याक्कै राइट साइडमा चाहिँ कुवेतको एउटा मात्रै, कुवेतमा एउटा मात्रै रहेको जू, कुवेत जू तपाईँहरूले देख्न सक्नुहुन्छ। ठिक छ, मैले अलि अगाडि गइसकेपछि केही त्यहाँबाट दृश्य चाहिँ यो क्यामेरामा कैद गर्न सक्यो भनेदेखि तपाईँहरूलाई मैले देखाउने छु। जूको एउटा लोगो छ, सायद अहिले दिन अँध्यारो भइसकेको छ, त्यस कारणले अलिक प्रष्ट चाहिँ देखिँदैन कतै पनि जूको लोगो। यो ठिक उयो साइडपट्टिको लोगो चाहिँ कुवेत जू भन्ने लोगो हो, क्लियर छैन खासै। अब अहिले ठ्याक मेरो क्यामेरामा कैद भएको एरिया चाहिँ एक्ज्याक्टली कुवेत जू को एरिया हो। यहाँबाट हामी अगाडि बढिरहेका छौँ। जाममा पर्ने पनि सम्भावना छ। ड्राइभरजीले चाहिँ यहाँबाट राइट साइड मोड्नुभयो। हामी यो ठाउँमा धेरै पटक चाहिँ आफ्नो रुमबाट यहाँसम्म चाहिँ पैदल हिँडेर आउने गर्दथ्यौँ। केही समयमा लकडाउनको समयमा त्यो बेला यति चिसो थिएन, अहिलेको विन्टर जस्तो अहिले बहुत धेरै चिसो हुन्छ। त्यस कारणले हामीले अहिले पैदल आउन केही समयको लागि चाहिँ बन्द गरेका छौँ। यो रोड हुँदै हामी अब फरवानिया प्रवेश गर्दैछौँ। अगाडि लामो जाम देख्न सकिन्छ साथीहरू। सायद यो जाममा चाहिँ मैले भिडियो रेकर्ड गर्न केही समय रोकेर चाहिँ पछि फेरि निरन्तरता दिनुपर्ने हुन्छ। केही समयको लागि भिडियो पज गर्न गइरहेको छु। हेरौँ ड्राइभरजीले कहाँ लगेर गाडी रोक्नुहुन्छ, त्यहाँ गएर रोकिसके पछाडि मैले मेरो भिडियोलाई चाहिँ पज गरेर केही समयपछि फेरि कन्टिन्यू गर्नेछु। पछाडिपट्टि एकजना प्यासेन्जर चाहिँ निस्किनु भयो र अगाडिबाट एकजना प्यासेन्जर फेरि आउँदै हुनुहुन्छ। उहाँले रोकेर उहाँले टिकट काट्न लाउनु भयो। यहाँको एउटा सिस्टम छ, पहिला छिरिसके पछाडि टिकट काट्ने, पैसा तिर्ने, अनि मात्र चाहिँ गाडीभित्र बस्न पाइन्छ। यहाँको नियम साह्रै नै मनपर्छ मलाई। यस्तै नियम हाम्रो पनि देशमा चाहिँ लगाउन सकेदेखि साह्रै नै राम्रो हुन्थ्यो। आउने दिनहरूमा यस्तो टिकटिङ सिस्टम नेपालमा पनि देख्न पाइयोस् भन्ने आशा गर्न चाहन्छु। अगाडि सिग्नल अवश्य नै तपाईँहरूले देख्नुभयो होला। सिग्नलमा हामी सबैभन्दा अगाडि प्रथम स्थानमा छौँ। केही समयपछि फेरि पूर्ण भिडियो लिएर आउनेछु। सिग्नल खुलिसकेको छ। 5:12 पनि गइसकेको छ। मैले भनेको थिएँ 5:13देखि 5:15सम्म हामी रुममा पुग्छौँ भनेर मैले अनुमान गरेको थिएँ। यसरी सिग्नलमा बारम्बार हामी परिरहेका छौँ, त्यस कारणले हाम्रो समय चाहिँ सायद 15 नभएर 20सम्म हुन सक्नेछ। यहाँ फेरि केही प्यासेन्जरहरू गाडीमा चाहिँ आउने प्रयास गर्दै हुनुहुन्छ, सायद उहाँले रोक्नु भएन, अगाडि जाम हुने सम्भावना देखेर होला। हामी निरन्तर अगाडि बढिरहेको छौँ आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर। हाम्रो यात्रा हो, अहिलेको यात्रा भनेको फरवानिया ब्लक 3 KFC बस स्टपको पारिपट्टि, ठिक पारिपट्टि। हेरौँ उहाँले चाहिँ गाडीलाई भित्र लिएर जाँदै हुनुहुन्छ। यो हामीले फरवानिया ब्लकमा भित्र छिरिसकेका छौँ। यो फरवानियाको गभर्नेटको अफिस हो। हामी ठिक यसलाई चाहिँ पास गरेर चाहिँ अगाडि बढिरहेका छौँ। एकदमै क्लियर आइरहेको छ। अरबिक र अङ्ग्रेजीमा लेखेको छ कुवेत गभर्नेट भनेर, फरवानिया गभर्नेट भनेर। हामी अगाडि बढिरहेका छौँ। दिन अँध्यारो भइरहेको छ। धेरै साथी यहाँ उत्रि।